झापा स्थित बिर्तामोडको गिरिबन्धु टी स्टेट नजिकै विस्फोट भएको प्रेसर कुकर बम फेला परेको छ। बिर्तामोड 6 स्यालडाँगी स्थित गिरिबन्धु टी स्टेट प्रालीभित्र रहेको शमशेर एन्ड गङ्गादेवी टी स्टेटको कम्पाउन्ड बाहिर विस्फोट भएको कुकर फेला परेको प्रहरीले जनाएको छ। छत्रबाबु गिरीले सञ्चालन गर्दै आएको सो टी स्टेटको कम्पाउन्ड बाहिर नेकपा माओवादी पूर्वी केन्द्रीय कमान्डको पर्चा भेटिएको छ। स्थानीयले बम विस्फोट भएको खबर प्रहरीलाई गरेका थिए। आज शुक्रबार बिहान 6 बजे घटनास्थल पुगेको प्रहरीले पर्चासहित विस्फोट भएको कुकर बरामद गरेको छ। सो स्थानमा विस्फोट नभई अन्यन्त्र कतै विस्फोट गराई विस्फोटमा प्रयोग भएका सामानहरू ल्याई राखिएको प्रहरीको आशंका छ। झापाको शिव शताक्षीमा गैराती भाइको हत्या भएको अभियोगमा दाजु पक्राउ परेका छन्। शिव शताक्षी 8 शीतल चौकका 42 वर्षीय रामप्रसाद सिटौलाको हत्या गरेको आरोपमा उनका दाजु नारायण सिटौलालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। घटनापछि अनुसन्धानका लागि मृतकका दाजु नारायण सिटौलालाई नियन्त्रणमा लिएको प्रहरी कार्यालय झापाका प्रवक्ता कृष्ण कुमार चन्दले जानकारी दिए। बिहिबार राति करिब 9 बजे घरको पछाडिपट्टि रामप्रसादको शव फेला परेको थियो। मृतकको टाउकोमा चोट देखिएको छ। दाउराले प्रहार गरी हत्या गरेको हुन सक्ने प्रहरीको आशंका छ। घटनास्थल वरिपरि दाउरा छरिएको र रगत लतपतिएको थियो। उनलाई सुतेकै ठाउँमा दाउराले हानेको हुन सक्ने बताइएको छ। दुवै दाजुभाइले मादक पदार्थ सेवन गरी झगडा गरेको र नारायणले भाइलाई दाउराको चिरपटले हत्या गरेको हुन सक्ने आशंका छ। 3 जना दाजुभाइमध्ये मृतक रामप्रसाद माइला भाइ हुन्। कृषि तथा पशुपन्छी मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खरेलले मन्त्रालयमा भएको बजेट पर्याप्त नभएको बताएका छन्। शुक्रबार कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा भएको छलफलमा उनले मन्त्रालयमा आएको 50 अर्ब बजेटको 56% मलमा नै खर्च हुने भन्दै अन्य विकासका कामका लागि बजेट नपुग्ने बताए।
यो आर्थिक वर्षमा नेपाल सरकारबाट समग्र कृषि क्षेत्रको विकासका लागि र अहिले 50 अर्ब, 50.25 अर्ब जतिको चाहिँ बजेट विनियोजन भएको छ र 50.25 अर्बको बजेट विनियोजन मध्ये 28 अर्ब, करिब 28, 27 अर्ब 95 करोड हो। त्यो 28 अर्बको आसपास भनेको 56% बजेट मन्त्रालयको रासायनिक मल खरिदलाई मात्रै खर्च गर्नुपर्ने छ। त्यसो गर्दाखेरि हामीसँग 22 अर्ब रुपियाँ चाहिँ अब बाँकी रह्यो र त्यो 22 अर्ब रुपियाँ मध्ये हामीले के गर्छौँ भने करिब करिब त्यसको आधा जति चाहिँ बजेट चाहिँ करिब करिब चाहिँ 10 अर्बको 11 अर्ब जतिको आसपास चाहिँ हाम्रा देशभरिका जुन छरिएर रहेका कार्यालयहरूका जनशक्तिहरूको चाहिँ बजेट, तलब, भत्ता, यात्रा, भ्रमण, अनुगमन, मूल्याङ्कन, सवारी साधन यी लगायतका प्रशासनिक कुरामा चाहिँ करिब खर्च गर्नुपर्छ भने वास्तविक चाहिँ विकासमूलक काम गर्ने भनेर तोकिएको बजेट हेर्ने हो भने हामीसँग 12-13 अर्ब मात्रै हो।
समितिमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट सम्पादन गर्नुपर्ने कार्यक्रम तथा योजना, कार्य सम्पादनमा रहेका समस्या तथा बजेट लगायतका विषयमा समितिले जानकारी लिने र समस्या समाधानमा आवश्यक सहजीकरण गर्न सकिने विषयका सम्बन्धमा छलफल भएको थियो। वीर अस्पतालमा सघन र शल्यक्रिया उपचार सेवासहितको जलन उपचार केन्द्र सञ्चालनमा आएको छ। शुक्रबार बिहान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले जलनका बिरामीको उपचार हुने डाक्टर केडी जोशी जलन उपचार केन्द्रको शुभारम्भ गरेका हुन्। जलन उपचार केन्द्रमा 2वटा शल्यक्रिया कक्षासहित 5 आइसियु बेड र 10वटा वार्ड बेड छन्। सरकारले जलन उपचार केन्द्र निर्माणका लागि आर्थिक वर्ष 80-81 मा बजेट विनियोजन गरेको थियो। 2079 फागुन 5 मा वीर अस्पतालको कार्यकारी निर्देशकको जिम्मेवारी सम्हाले लगतै डाक्टर सन्तोष पौडेलले आइसियु सहितको जलन उपचार कक्ष निर्माण गर्ने घोषणा गरेका थिए। हाल नेपालमा किर्तिपुर वन अस्पताल मात्र जलनको उपचारका लागि राम्रो अस्पताल मानिन्छ। अब वीर अस्पतालमा पनि जलनका गम्भीर किसिमका बिरामीको उपचार हुने भएको छ। उद्घाटनपछि बिरामीको उपचारका लागि 24 घण्टा जलन उपचार केन्द्र खुल्ला भएको छ। पर्यटन विभागले सरकारले चालु आर्थिक वर्षभित्रमा 16 लाख पर्यटक भित्र्याउने गरेको प्रतिबद्धता अनुसार काम अघि बढाइएको जानकारी दिएको छ। शुक्रबार पत्रकार सम्मेलनको आयोजना गर्दै विभागले सरकारले राखेको लक्ष्य पूरा गर्न आवश्यक पर्ने पूर्वाधार निर्माणदेखि नीति तथा कार्यक्रममा समेत काम गरिरहेको जनाएको छ। पत्रकार सम्मेलनमा बोल्दै पर्यटन विभागका महानिर्देशक नारायण रेग्मीले चालु आर्थिक वर्षमा पर्यटकको औसत बसाई बढाउने, पर्यटकले गर्ने खर्च र पर्यटकको सङ्ख्यामा वृद्धि गर्ने, पर्यटकहरूलाई आवश्यक पर्ने सेवा सुविधाका लागि सरकारले गरेका प्रतिबद्धता अनुसारका काम गर्न सुझाव सङ्कलनको काम गरिरहेको बताए।
यही आर्थिक वर्षमा पनि हामीले करिब 16 लाख पर्यटक भित्र्याउने भनेर प्रतिबद्धता गरेका छौँ। त्यो 16 लाख पर्यटक भित्र्याउँदै गर्दा आवश्यक पर्ने पूर्वाधारहरू, कानुनी संरचनाहरू, अरू गुणस्तरीय सेवा प्रवाहहरूका विषयमा पनि हामीले 16औं योजना लगायत वार्षिक नीति कार्यक्रममा पनि प्रतिबद्धता गरेकै छौँ। निजी क्षेत्र, खास गरी नेपालको निजी क्षेत्रले जुन पर्यटन क्षेत्रमा योगदान गरेको छ त्यो पनि प्रशंसनीय छ। यो सबै कुरालाई मध्यनजर गरेर यही आर्थिक वर्षमा हाम्रा लक्ष्यहरू पर्यटकको औसत बसाइ बढाउने, पर्यटकको खर्चमा वृद्धि गर्ने, पर्यटकको सङ्ख्यामा वृद्धि गर्ने, पर्यटककालाई आवश्यक पर्ने सेवा सुविधाहरू देशभित्र र देशभन्दा बाहिर, जस भन्न खोजेको हाम्रो जुन डिप्लोमेसी या हाम्रो डायस्पोराहरू छ त्यहाँसम्म विस्तार गर्ने जुन सरकारको लक्ष्य छ त्यो लक्ष्यमा हामी प्रतिबद्ध छौँ र हामीलाई तपाईँहरूको सुझाव जानकारी निरन्तर सहयोगको अपेक्षा पनि छ।
नेपालको अर्थतन्त्रमा पर्यटन क्षेत्रको महत्त्वपूर्ण योगदान रहेको उल्लेख गर्दै उनले तिनै तहको सरकारसँग समन्वयन र निजी क्षेत्रको सहकार्यमा पर्यटन विभागले काम गर्ने प्रतिबद्धता जनाए। शिक्षा सन्देश इङ्ग्लिस स्कुलका कक्षा 12 मा अध्ययनरत विद्यार्थीहरूको आयोजनामा बेलवारी 3 पश्चिम बस स्ट्यान्डमा रक्तदान कार्यक्रम सम्पन्न भएको छ। 60औं राष्ट्रिय बाल दिवसको अवसर पारेर मेरो सिकाइ मेरो दायित्व भन्ने अभियानका साथ रक्तदान जीवनदान हो भन्ने भावनालाई स्वीकार गर्दै कार्यक्रमको आयोजना गरिएको विद्यालयका प्रधानाध्यापक राजेश खत्रीले जानकारी दिए।
सामाजिक सेवामा आफ्नो भावनालाई समर्पित गर्ने उद्देश्यका साथ यो कार्यक्रम अत्यन्तै समाजलाई आफूलाई पहिचान बनाउने र आफूले पनि समाजबाट केही सिक्ने उद्देश्यका साथ सामाजिक दायित्व निर्वाह गर्ने लक्ष्यका साथ कक्षा 12 ले आयोजना गरेको यस कार्यक्रममा सर्वप्रथम त विद्यालय परिवारको तर्फबाट कक्षा 12 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रमको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आज यो शिक्षा सन्देश इङ्ग्लिस स्कुलले बेलबारीको बजारमा आएर सामाजिक अभियानका स्वरूप एउटा झिल्काको रूपमा एउटा सामाजिक दायित्व निर्वाह गर्ने उद्देश्यले जुन ब्लड डोनेसन अत्यन्तै ब्लड डोनेसन जीवनदान हो भन्ने लक्ष्यका साथ अघि पनि यस कार्यक्रमका पूर्ववक्ता यस क्लबका प्रतिनिधि भाइले भनिसक्नुभयो, ब्लड डोनेसनले आफू ब्लड डोनर लगायतका समाजलाई सहित हित हुने कार्यक्रमको आयोजना भइरहेको छ।
कार्यक्रमलाई सम्बोधन गर्दै विद्यालयका अध्यक्ष भूपाल बस्नेतले कक्षा 12 का विद्यार्थीहरूको आयोजनामा भएको सामाजिक कार्यले अन्य विद्यार्थी र सङ्घ संस्थाले पनि प्रेरणा लिन सक्ने बताए।
र यो सामाजिक कार्यले क्लास 11 का विद्यार्थीहरूलाई प्रेरणा पुगोस् र अन्य सङ्घ संस्था जो हामी बेलबारीमा धेरै प्लस टूहरू सञ्चालनमा आएका छन्, हामी सबै चाहिँ जो सञ्चालनमा आएका छौँ प्लस टू, उहाँहरूले कम्तीमा वर्षको दुईचोटि चाहिँ आयोजना गर्नुहोस् र यो सामाजिक कार्यमा अगाडि बढ्नुहोस्। हामीले सुरु गरेका छौँ। यो कारणले गर्दाखेरि पनि विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ सामाजिक कार्यमा अग्रणी भूमिका निर्वाह गर्न प्रेरणा मिलोस् भन्ने उद्देश्यले क्लास 12 का भाइ बहिनीहरूले यो कार्यक्रम सञ्चालन गरेको यहाँ सम्पूर्णमा म जानकारी गराउँदै।
यता कार्यक्रमका प्रमुख अतिथि समेत रहेका बेलवारी 3 का वडा अध्यक्ष योगेन्द्र सुवेदीले रक्तदानले मानव जीवन जोगाउन मद्दत पुग्ने जिकिर गर्दै विद्यार्थीहरूमा यो विषयमा देखिएको चेतना थप बढाउँदै लैजान आवश्यक रहेको औँलाए।
यो विद्यार्थी भाइ बहिनीहरूले यो सामाजिक क्षेत्रमा यो कार्यक्रम गर्नुपर्छ भन्ने हिसाबले यहाँहरूले जुन कार्यक्रम गर्नुभयो, जुन कार्यक्रम आज एकजनाको ब्लड दिएर धेरैजना मानिसको ज्यान जोगाउने खालको कार्यक्रम यो रक्तदान कार्यक्रम हो भन्ने गरिन्छ। रक्तदान जीवनदान। यस अन्तर्गत जसले यहाँ रक्तदान गरिरहनु भएको छ यसप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष गरेर भाइ बहिनीहरूलाई हामीले रक्तदान र रगत दान गर्दाखेरि के हुन्छ र यसबाट हामीलाई असर पर्दैन भन्ने कुरा पनि विद्यालयमा सरहरूले यो भाइ बहिनीलाई जानकारी गराउनुपर्छ जस्तो लाग्छ। किनभने एउटा स्वस्थ मान्छेको रगत 6-6 महिनामा खेर गइरहेको हुन्छ, त्यो रगतलाई हामीले समयमै रक्तदान गऱ्यौँ भने एउटा कुनै एउटा मानिसको ज्यान पनि त्यसबाट जोगिन सक्छ।
रक्तदान कार्यक्रममा स्थानीय समाजसेवी, बुद्धिजीवी तथा शिक्षा क्षेत्रका व्यक्तित्वहरूको उपस्थिति रहेको थियो भने 37 जनाले रक्तदान गरेका थिए।
प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाल ओलम्पिकको सहभागिताको श्रेणीबाट पदक विजेताको श्रेणीमा उक्लिएको भन्दै खुसी व्यक्त गरेका छन्। शुक्रबार ऐतिहासिक ओलम्पिक पदक विजेता पलेसा गोवर्धनलाई 65 लाख रुपैयाँ नगदसहित सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले पारा खेलाडी गोवर्धनले यस स्थानमा पुग्नका लागि मार्गदर्शन र आफ्ना सिपहरूको अधिकतम प्रयोग गर्न सफल भएको भन्दै प्रशंसा गरे।
खेल क्षेत्र एउटा स्थान विशेषको, देश विशेषको पहिचानको कुरा हो र खेलले कुन देशले जित्यो भन्ने कुरा विश्वव्यापी रूपमा प्रचारित हुन्छ। कसले राम्रो खेल्यो त्यसको प्रचारित हुन्छ। राम्रो खेल र सफलता दुईटा कुरा काउन्ट हुन्छन्। अब पहिलो कुरा त सहभागिता नै सजिलो कुरा हुँदैन, तर हाम्रो सहभागिता अगाडिदेखि लामै समयदेखि भइआएको छ ओलम्पिकमा, तर हामीले पदक प्राप्त गर्न सकेका थिएनौँ। यसपल्ट अब नयाँ सिँढी, नयाँ खुड्किलो, नयाँ तल्लामा हामी उक्लिएका छौँ। अब हामी पदक प्राप्त गर्ने तलामा उत्रिएका छौँ, सहभागिताको तलाबाट। अब एउटा पदकका ठाउँमा धेरैवटा, काँस्यका ठाउँमा रजत र स्वर्ण पदकतर्फ हामी अगाडि बढ्नेछौँ भन्ने मैले विश्वास लिएको छु। खेल क्षेत्रका सबै विधाहरूमा हामी यसै गरी उन्नति प्रगति गर्दै जानेछौँ आगामी दिनमा। र बितेका केही वर्षहरूमा हामीले वास्तवमा उल्लेख्य प्रगति गरेका छौँ, चाहे क्रिकेटको सन्दर्भमा होस्, चाहे फुटबलकै सन्दर्भमा होस्, चाहे भलिबलकै सन्दर्भमा होस्, चाहे टेबल टेनिसको सन्दर्भमा होस्, चाहे ब्याडमिन्टनको सम्बन्धमा होस्, थुप्रै प्रगति हामीले गरेका छौँ।
सरकारले ऐतिहासिक ओलम्पिक पदक विजेता गोवर्धनको खातामा 65 लाख रुपैयाँ जम्मा गरिदिएको छ। सरकारले डिजिटल माध्यमबाट उनको खातामा सो रकम जम्मा गरेको कार्यक्रममा बताइएको छ। यस्तै प्रशिक्षक कविराज नेगीलाई 5,85,000 रुपैयाँ पुरस्कार तथा व्यवस्थापकलाई 2,92,000 पुरस्कार रकम दिएको छ। सरकारले राष्ट्रिय खेलकुद विकास नियमावली अनुसार सो पुरस्कार दिएको हो। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले लाजिमपाट स्थित आन्तरिक राजस्व विभागको स्थलगत निरीक्षण गरेका छन्। शुक्रबार मन्त्री पौडेलले लाजिमपाट स्थित आन्तरिक राजस्व विभाग पुगेर स्थलगत निरीक्षण गरेका हुन्। निरीक्षण गर्दै मन्त्री पौडेलले कर प्रशासनमा उल्लेखनीय सुधार हुनुपर्ने बताए। उनले कर प्रशासनले राखेको लक्ष्य पूरा गर्नुपर्ने बताए। सरकारले लिएको राजस्व उठाउनका लागि सरकार आवश्यक सहयोग गर्न तयार रहेको बताउँदै उनले आन्तरिक राजस्व रणनीति कार्यान्वयनका लागि जोड दिए।
अब यो पछिल्लो दिनहरूमा हामी प्रविधि मैत्री पनि हुँदै गएका छौँ र प्रविधिको प्रयोग आफैमा त्यो समयको गतिसँगै अगाडि बढ्ने विषय हो। मानिसले प्रविधिलाई पछ्याउँछ र एउटा बिन्दुमा पुगेपछि त्यो प्रविधि पुरानो हुन्छ, त्यसलाई अपडेट गर्दै जानुपर्छ। अहिले हामी जे जस्ता प्रविधिहरूको प्रयोग गरिरहेका छौँ राजस्व प्रशासनका सन्दर्भमा, ती प्रविधिहरूलाई आवश्यकता अनुसार अपडेट गर्दै जाने, तिनीहरूको प्रभावकारिता सुनिश्चित गर्ने, त्यसतर्फ पनि ध्यान दिनुहोस्। आज बिहान मात्रै हामी एउटा मिटिङ बसिरहेको थियौँ। कस्तो छ भन्दाखेरि प्रविधिलाई आवश्यकता अनुसार चाहिँ नवीकरण गर्ने, पुनर्ताजगी गर्ने त्यो प्रबन्ध मिलाउन नसक्दाखेरि हाम्रा सिस्टमहरू कोल्याप्स हुने जोखिम पनि हुन्छन्। त्यसतर्फ पनि चाहिँ मैले चाहिँ यो आन्तरिक राजस्व विभागको नेतृत्वको पनि ध्यान आकर्षण गराउन चाहन्छु। यी चिजहरूमा ध्यान दिनुहोला। हामीले यो ई एसेसमेन्टको कुरा गरेका छौँ, फेसलेस अडिटको कुरा गरेका छौँ। यी चिजहरूमा हामीले चित्तबुझ्दो प्रगति गर्न सकेका छैनौँ, त्यसलाई अझ प्रभावकारी बनाएर लिएर जानुहोस्। र यो राजस्व प्रशासनसँग सम्बन्धित अन्य निकायहरूका बिचमा पनि राम्रो समन्वयको आवश्यकता छ। भन्सार विभाग छ, आन्तरिक यो चाहिँ राजस्व अनुसन्धान विभाग छ, यस्ता विभागहरूसँग पनि चाहिँ आपसी समन्वयको आवश्यकता पर्छ। खास खास सन्दर्भ, खास खास प्रसङ्गमा त्यसतर्फ पनि यहाँहरूले ध्यान दिनुहोस्।
भर्खरै मात्रै हामीले चाहिँ यो द्रुत गस्ती टोली निर्माण गरेर देशका विभिन्न भागहरूमा पठाएका छौँ। त्यो द्रुत गस्ती टोलीले, निरीक्षण टोलीले केही अनुभवहरू, केही जानकारीहरू लिएर आएको छ र त्यसका आधारमा।
राजस्व परिचालनमा प्रभावकारी हुन सके मात्र अर्थतन्त्रका अन्य सूचकहरू लयमा फर्किने उनको भनाइ छ। उनले अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्न सरकार प्रतिबद्धता रहेको समेत बताए। राष्ट्रिय खेलकुद परिषद राखेपले अखिल नेपाल फुटबल सङ्घ एन्फालाई आफ्नो प्रादेशिक संरचना निर्माणबारे 7 दिनभित्र राखेपमा पेश गर्न पुनः पत्राचार गरेको छ। राखेपका सदस्य सचिव एवं कार्यकारी समितिका संयोजक टङ्कलाल घिसिङको अध्यक्षतामा बसेको बैठकले उक्त निर्णय गरेको हो। एन्फाले 2079 असार 15 गतेसम्म प्रदेश संरचना निर्माण गरी राखेपमा पेश गर्नुपर्ने प्रतिबद्धता जनाए पनि हालसम्म पटक पटक पत्राचार गर्दा पनि पेश गरेको छैन। 2079 असार 15 गतेसम्म प्रदेश संरचना निर्माण गरी पेश गर्ने प्रतिबद्धता अनुरूप राखेपले एन्फालाई 2079 जेठ 30 गते एन्फालाई साधारण सभा तथा निर्वाचन गर्न स्वीकृति दिएको थियो।